आपराधिक घटनाको अनुसन्धानदेखि विवादित छानबिनमाथि जाँचबुझ गर्न छुट्टै आयोग वा समिति बनाउने प्रचलन नौलो होइन। 3 वर्ष अघिको टीकापुर घटना होस् वा निर्मला पन्तको हत्या प्रकरण, सरकारले छानबिन समिति बनाएर अध्ययन त गर्यो, तर छानबिनले कसलाई दोषी देखायो, सुरक्षा संयन्त्रको कमजोरी के रह्यो भन्ने समेत सार्वजनिक नगरी प्रतिवेदन नै गुपचुप राखियो। यसले अपराध अनुसन्धान र सुरक्षा प्रणाली सुधार भन्दा पनि जनआक्रोश र आलोचना साम्य पार्न मात्र छानबिन समिति बनाउने देखाउने गरेको छ।
निर्मला पन्तको बलात्कारपछि हत्या भएको 2 महिनाभन्दा बढी भइसक्यो, अनुसन्धान सकिएको छैन। गृह मन्त्रालयले अनुसन्धानका क्रममा प्रहरीदेखि स्थानीय प्रशासनले गरेका लापरवाहीका बारेमा छानबिन गर्न बनाएको समितिले प्रतिवेदन बुझायो। छानबिनकै दौरानमा समितिका एक सदस्य वीरेन्द्र केसीले पीडितलाई न्याय दिन नसकिनेमा आशंका गरिसकेको घटनाको प्रतिवेदन मंगलबार गुपचुप गृहमन्त्रीलाई बुझाइएको छ।
मेरा कुराहरू पनि राज्यले सुनिदिनुपर्छ, मेरा कुराहरू जे देखेर मैले आउँछु त्यो कुरा जस्ताको तस्तै त्यो प्रतिवेदनमा चाहिँ आउनुपर्छ र म ल्याउँछु भनेरै गएको थिएँ।
सहसचिव नेतृत्वको छानबिन समितिले एसपी डिलेराज विष्टको कमजोरी देखाउने बाहेक थप कुनै तथ्य प्रतिवेदनमा उल्लेख गर्न नसकेको स्रोतको दावी छ। छानबिन समितिले बुझाएको प्रतिवेदनले अपराधी को थियो र प्रहरीले किन जोगाउन खोजेको हो भन्ने औल्याउनु समितिको मुख्य कार्यदेश हो। तर 13 वर्षीय बालिकाको बलात्कार र हत्या गर्नेलाई सजाय दिलाउन नसके गृह प्रशासनले जनआक्रोश सामसुम पार्न मात्रै समिति बनाएको प्रमाणित हुनेछ।
समिति गठन गर्यो, त्यसको फाइन्डिङ्सहरू जनसमक्ष ल्याइएन र स्वीकार्य हुन सक्ने किन पक्ष हुँदैन, किनभने त्यो पोलिटिकल चाहिँ कारणले गर्दाखेरि एक पक्ष अर्को पक्ष, पक्ष विपक्ष भइहाल्छ। त्यसकारण चाहिँ त्यो ढङ्गले गर्नुभन्दा आपराधिक दृष्टिकोणले जुन कुरोहरू चाहिँ घटना घटित भएका छन्, घटनाक्रम घटेका छन्, त्यसलाई अनुसन्धान गर्ने क्रममा नै बढी जोड दिनुपर्छ। यो समितिहरू बनाएर त्यसलाई चाहिँ झन् डाइल्युट गर्ने ढङ्गले चाहिँ जानुहुन्छ होला जस्तो लाग्दैन मलाई।
न्यायका लागि जनआक्रोश बढेपछि कुनै पनि आपराधिक घटनाको छानबिन गर्न भन्दै समिति बनाइएको यस प्रकरणमा मात्रै होइन। 33 किलो सुन तस्करी काण्डमा पनि सहसचिवकै नेतृत्वमा समिति बनाइएको थियो। समितिले 3 महिना लगाएर बनाएको प्रतिवेदन अझै गुपचुप छ भने 2 वर्षे बालकसहित 8 सुरक्षाकर्मी मारिएको 3 वर्षअघिको टीकापुर घटनाको प्रतिवेदन नै गायब पारिएको छ। पीडितलाई न्याय र दोषीलाई कारवाही गर्न सरकार आफै छानबिनका समिति बनाउँछ, तर समितिले तथ्य उजागर गर्न सक्दैन वा गरे पनि प्रतिवेदन नै गुपचुप राखिन्छ भने यी सबै देखावटी साबित हुन्छन्। अहिलेसम्मका प्राय प्रकरणमा त्यस्तै भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा रमेश धमला, काठमाडौँ।